मजाको के यहाँको चाउमिन मगाएको। म त अब अलिकति खानेकुराहरू अलिकति त्यस्तै खालको खाने, ठ्याक्क भनेको यस्तो सही के चाउमिन टन्न यस्तो दामी होइन, नुडल पनि क्या दामी के। त्यही भएर यहाँको बस्ने ठाउँ राम्रो छ, यहाँको भाइहरूको एकदम हस्पिटालिटी एकदम राम्रो छ होइन, सबै यङ गाइजहरू छ क्या फेरि है। अनि सबै फेरि उहाँ मधेसको रहेछ, नवलपरासी क्षेत्रको सबै टिमै यहाँ त यस्तो यङ केटाहरूले चलाएर छ है। त्यही भएर तपाईँहरू आउनुहोस्, यस्तो मिठो छ यहाँको होइन। अघि यहाँ दुई तिनवटा बहिनीहरू देखेको होइन, उनीहरूले पनि एकदम दामी छ दाइ भन्यो होइन। अब एकछिन तपाईँहरूले यहाँको म यो रिट्रिटको घर, यो पुम्दे रिट्रिट घरको रुमहरू अनि त्यहाँको हलहरू पनि यसो भिजिट गराउँछु होइन। अनि म त्यहाँ पनि यसो टिकटक पनि गराउँदो गर्छु, तपाईँहरूलाई पनि दिनेछु। एकछिन वेट गर्नु होला ल, let's go. त सबै पूर्वेली के बर्दाघाटको मगर होला ल, तिमी गिरी होइन? केमा आयो? बाइकमा आएको? कति सानो क्युट रहेछ गाडी। नाम के हो, बोल्न सक्छौ? हेर्दै गरेर आएको। Thank you ल, thank you. अहिले म निस्किँदैछु ल एकछिन अब भ्लग गर्न। आज ह्याप्पी न्यु इयर सबैजनालाई होइन, नयाँ वर्ष 2082 सालको नेपाली वर्ष, यो सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै अब म घरबाट निस्किँदैछु होइन। अझ हजुरहरूले भ्लगहरू कहाँ कहाँ हुन्छ सक्दो भ्लग दिने प्रयास गर्दैछु है त। म चाहिँ घरबाट निस्किन आएको छु होइन। हजुरहरूलाई कस्तो छ मेरो आजको आउटफिट, कस्तो भइरहेछ त होइन, टक्क र साथी हो, आज न्यू डे न्यू भ्लगमा त स्वागत छ। र आज नेपाली वर्ष 2082 साल आज 1 गते वैशाखको हजुर सम्पूर्ण मेरो शुभचिन्तकज्यूहरूलाई, सब्सक्राइबर मित्रहरू सबैजनालाई न्यु इयरको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगति होस्, शुभ होस्, सबैलाई सुख शान्ति मिलोस् भन्दै आजको मेरो भ्लग तपाईँहरूलाई म घरबाट निस्किँदैछु होइन। सायद घरमा नै आएर इन पनि हुनसक्छन् अथवा कतै हुनसक्छ, जस तपाईँहरूलाई आज म भ्लग दिने प्रयास गर्छु। One second happy new year भन्दै अब म भ्लग सुरु गर्छु, let's go. साथी मेरो यो ओल्ड is gold bike पनि अब रेडी छ, होइन, टक्क लाएर अब गइन्छ। ओ यो कता हो सर्ट है साथी, आज यस्तो छ लुक्स। अब टक्क लाएर यहाँबाट चाहिँ तपाईँहरूलाई सर भ्लग चाहिँ आज के हुन्छ भन्ने कुरा हजुर एकछिनपछि थाहा पाउनुहुन्छ है त। अनि म अब चाहिँ मेरो यो ओल्ड is gold बाइकलाई त्यो छोड्नै मन लाग्दैन साथी, दामी बलियो छ है, जहाँ पनि पुऱ्याउँछ। हिजो पनि त्यत्रो सराङकोट गएँ, कहाँ कहाँ उकालो उकालो पुऱ्याएको छ होइन। ल साथी है, हजुरहरूलाई पनि देखाउँदैछु। यो किन छोड्न सकेको भन्दाखेरि यो अब बेचेर नै काम छैन, यस्तो बाइक पाउँदैन पाउँदैन, त्यस कारण this is one of the best bicycle bike है, त्यस कारण चाहिँ म बेच्न खोज्दिनँ। ल भन्दै अब म भ्लग सुरु गर्छु, let's go. र म निस्केँ त मेरो अब भ्लग गर्ने ज्याकेट लगाइसकेँ मैले है, किन यहाँ भ्लग गर्ने सबै अट्छ कि ब्याग अट्छ, सबै अट्छ, झोलाहरू बोकेर घन्टाघन्टा हिँड्नु पर्दैन कि है। त्यस कारण चाहिँ अब म सबै रेडी भएँ ल, भ्लग गर्ने कपडा मेरो ज्याकेट लगाइसकेँ होइन। सधैँ हजुरले यो ज्याकेट देख्नुहुन्छ नि, यो सजिलो लाग्यो मैले ल है, त्यस कारण चाहिँ यो चाहिँ मलाई चाहिँ एकदम इजी लाग्छ। अब पनि घरबाट निस्किँदैछु। आज न्यु इयर, फुलहरू पनि राम्रो राम्रो फुलिरहेको छ है साथी, घरमा पनि फुलहरू पनि न्यु न्यु पानी परेको राम्रै देखिरहेको छ है। अब चाहिँ म एकछिन निस्किँदैछु ल त है। अब म गेटतिर पस्छु ल, गेट खोल्दैछु, गेट खोलेँ है। अब ट्याक्क लाएर टाइममा हिँड्छ आज मजाले ल यता। ल साथी अब म हिँडेँ है। अब म यो बाटोबाट निस्किँदैछु, बालसन नुहाएँ होइन, ज्याकेट स्याकेट अहिले भने हजुर लगाइसकेँ। यो ज्याकेट भनेको यस्तो खतरा ज्याकेट हो कि होइन, यहाँ चाहिँ सबै अट्छ कि सजिलो हुन्छ, इजी पनि, सबै सामान राख्नु मिल्यो होइन। यसको सधैँ यो लाउँछ होइन, सबै नाम राख्नु ल जहिले हुन्छ होइन, यो चाहिँ सजिलो हुन्छ क्या। अब यहाँ सबै होइन के अरे सबै यो ग्याजेटहरू यसको चाहिँ सबै इन्स्ट्रुमेन्टहरू राखेको छु मैले, यहाँ छ, यहाँ छ, यहाँ छ होइन, टक्क हाल्छु। अनि धेरै झोला बोक्नै पर्दैन, त्यस कारण यो ज्याकेट लगाएको ल। यस्तो दुई तिनवटा चाहिएको छ मलाई, यस्तो खोजेको अझै पाइएन क्या राम्रो। एउटा यो पनि वान पिस दिएर किनेको पहिला, यस्तो अर्को नि खोजेको, यस्तो कलर नभएको बजारमा पाइएको छैन, खोज्दैछु ल, हन गर्दैछु भने बजारमा अझ कुन चाहिँ पसलमा हुन्छ। तपाईँहरूलाई अब एउटा मेरो सपिङको भ्लग पनि आउँदैछ ल। ल यति भन्दै म अब जान्छु, let's go.
ल साथीहरू, अहिले म कालाबाङ जान लागेको छु ल, कालाबाङ घडेरी होइन। टक्क यसरी म अहिले यहाँ छु है, होइन त घाम लागिरहेको छ होइन। अनि पृथ्वी चोकबाट म अहिले यो ओह्रालोमा आउँदैछु ल, यो एयरपोर्टको ओह्रालोमा। अब एकछिनपछि म तपाईँहरूलाई एयरपोर्ट देखाउँछु होइन। अब म कालाबाङ जान लागेको छु ल, यहाँ आइपुगेको छु। ल साथीहरू, अहिले म पोखरा यो डोमेस्टिक एयरपोर्टमा आइपुगेको छु ल। पेनहरू पनि देखिरहनु भएको छ होइन, भित्र हेर्नु त साथीहरू होइन। टक्क अब यो मुस्ताङ चोकमा आइपुगेको छु होइन। अनि टक्क लाएर हजुरहरूलाई म एकछिन देखाउँछु त, म ल टक्क यहाँ छु, यताबाट आएको होइन। टक्क अहिले म एयरपोर्टमा छु ल। अब कालाबाङ जानलाई यता जाँदैछु होइन, हजुरहरूलाई एकछिनपछि कालाबाङतिर जाँदैछु, बाटोमा हेरौँ है त। र साथीहरू हेर्नु त, यो पुइमे रेस्टुरेन्ट पुइमा फास्ट फुड हेर्नु त होइन, टक्क यहाँ कति भिड छ होइन त। खाजाको लागि त पोखराको एउटा एवान भन्छ क्या होला होइन, यता पुइमे भनेर छ होइन त होइन। हजुर पनि आउनुभयो होला, यहाँ पनि म दृश्य देखाएँ। अब म यहाँबाट पुइमेमा एकछिन एउटा खाना अर्डर दिएछु होइन, टक्क यहाँबाट अब म पार्टी चोकमा निस्किन्छु, त्यहाँबाट म कालाबाङ घरेर पुग्ने ल। है साथी म यहाँ आइपुगेछु ल होइन त है, टक्क लगाएर यहाँ। र साथीहरू म पार्टी चोकमा आइपुगेँ है। अब यहाँबाट टक्क सिद्धार्थ हाइवे हुँदै स्याङ्जा जाने बाटो हुँदै समात्दै कालाबाङ छोरेपाटनबाट कालाबाङतिर लाग्दैछु ल। ल अहिले म यहाँ टक्क यहाँ छु है त है। ल है एकछिनपछि म कालाबाङतिर लाग्दैछु, अब जाउँ है त। गुड। र साथीहरू होइन बाटो खुल्ला छ है, अन्त चाक्लो बनाएर चाहिँ होइन है साथी। यस्तो ट्याक्क अब ऊ त्यो डाँडा कालाबाङको डाँडा होइन, पुम्दीकोटको तल खेतमा जाने हो होइन, बाटो खुल्ला छ ल, म लाग्दैछु है त। साथीहरू होइन म छोरेपाटन आएको छु ल। छोरेपाटन त आज टुरिस्ट धेरै आएको छ पर्यटकहरू होइन, बाटो जाम छ होइन त, दायाँ बायाँ दुईतिर गाडी छ होइन, टक्क हेर्नु त होइन, दुईतिर गाडीहरू छ। अब म यहाँबाट छिचोलेर जान्छु है त अगाडि। ल साथीहरू म अहिले छोरेपाटन आइसकेको छु ल, टक्क यता आएको छु ल छोरेपाटन है, छोरेपाटन। अनि त्यहाँ के भन्छ यताबाट सर र डेभिल फलमा आएको छ, पातली फाँको होइन, धेरै राम्रो छ यता अन्त कति होइन गाडीहरू हेर्नु त भिड छ है। अब यता सर्ट अब म यता जान्छु ल, पश्चिमतिर जाँदै अब म चाहिँ कालाबाङतिर जान्छु ल। ओके ल साथीहरू अब म चाहिँ यो चाहिँ यता स्तूपा जाने बाटो होइन, र यता चाहिँ यता गयो भने अब म कालाबाङ स्याङ जाने बाटो होइन, सिद्धार्थ यता जाँदैछु ल। दुईवटा बाटो छ होइन, होइन त माथिबाट कति आएछ गाडी होइन त। आज स्तूपा र नयाँ वर्ष होइन, माथि चाहिँ पुम्दीकोटमा कति भिड छ होइन त गाडी होइन त, हाइवेको भन्दा बढी छ होइन त। आमामामा हेर्नु त साथीहरू गाडी कति आएको होइन नयाँ वर्ष होइन, यताबाट स्याङ्जाबाट आउँछ यताबाट ल। अब म त कालाबाङतिर जान्छु ल। हजुरहरूलाई आज म पुम्दीकोट पनि दिने विचार गर्दा अस्ति नै गरिसकेँ होइन, आज त्यहाँ भिड रहेछ होइन त, कति भिड रहेछ आमामामा है साथी हो। ल है अब म कालाबाङ गएर भेटौँ है त। र साथी हो अहिले म यो पोखरा भ्यू पोइन्टमा आएको छु र स्याङ्जा जाने बाटोमा कालाबाङ जानलाई आएको होइन। हेर्नुहोस् है पोखरा सिन टक्क हेर्नु त त्यहाँ माथि होइन किस्तीहरू, अनि टक्क यहाँबाट अनि यता चाहिँ टक्क दामी रहेछ ल। अब यो बाटो आएको म होइन, अनि मेरो ओल्ड is gold bike पनि यहाँ छ र। अनि साथी हो अब म यता जान्छु ल है त, हेर्नु त। अनि सट्ट मलाई हेर्नु होला, अब म यहाँ छु ल।
ल साथीहरू अहिले म चाहिँ कालाबाङ घडेरी जाने भनेर आएको होइन, एकजना भाइले मलाई त्यहाँ जानु दाइ भनेको हुनाले म त्यहाँ जानलाई यहाँ आएको। आउँदा आउँदा बाटोमा चाहिँ यो पोखरा भ्यू पोइन्ट है, यो पोखरा भ्यू पोइन्टको बाटोमा छु ल। यहाँ के लेखेको छ है, welcome to Pokhara view point. यहाँ आएको छु, पहिला पहिला आउँथेँ म होइन, जस रमाइलो लाग्छ पोखराको सिनारी हेर्नु होला। म एकछिनपछि तपाईँ त्यहीँ भेट्नेछु भने त्यहाँ गएपछि कस्तो हुन्छ हेर्नु है त। यो बाटोमा आउँदैछु, यहाँ आइपुगेको छु म ल। एकदम राम्रो ठाउँ रहेछ होइन, आनन्द पिस ठाउँ क्या, धुलो नउड्ने होइन, दामी ठाउँ रहेछ ल। मेरो भ्लगलाई सब्सक्राइब गर्नु नबिर्सनु साथीहरू ल, एकदम फ्लोमा बस्नु होला, फलोअपमा गरिराख्नु होला। अनि मेरो अब छिट्टै मोनिटाइज हुँदैछ, तपाईँहरूले साथ सपोर्ट दिन चाहिँ नसक्नु होला। Thank you ल।
र साथी म चाहिँ अहिले पुम्दी भुम्दीमा आएको छु, कालाबाङ जान लागेको, त्यो क्याम्पस रहेछ होइन, कालाबाङमा जान लागेको छु होइन, एकदम दामी रहेछ है। टक्क त्यहाँबाट कहाँ घुम्दै त्यहाँ त घुम्छु ल आज, यो बाटो जाँदैछु ल म आज है। ल यो बाटो आएको होइन, टक्क लाएर। र साथी म यहाँ टक्क आएको ल, पुम्दी कोर्टमा जाने हो, टक्क त्यहाँ घुमेर मजाले खिचाउँदा हजुरलाई देखाउने प्रयास गर्नेछु है त, कति हुन्छ। Thank you. र साथीहरू यो पुम्दी भुम्दी कालाबाङ भन्ने ठाउँ यो रहेछ होइन, अनि यस्तो राम्रो ठाउँ हुन्छ त्यहाँ गाउँ है। त्यो हेर्दाखेरि त ओह्रालो देख्दा त भित्रभित्र त सोचेको गाडीहरू बाटो पनि राम्रो रहेछ होइन, दामी त्यहाँ जाम भएछ होइन, टक्क यता नि हेर्नु न। अनि पहाडी स्याङ्जा हेर्नु त, ऊ उता हेर्नु त मट्टी खान के के भन्ने छ होइन, टक्क म नि यहाँ आएको छु ल। हजुरलाई एकछिनपछि हेर्नु कस्तो छ हेर्नु त है, गाडीहरू टक्क आएको छ, जम्मै प्राइभेट गाडी आउँदैछ क्या, गाउँ भए पनि खतरा रहेछ आज यहाँ रमाइलो है। होइन त साथी, अनि तपाईँलाई पनि म यहाँ आएछु ल, कालाबाङमा छु ल यो। ल साथी है यो पुम्दी भुम्दी कालाबाङ भन्ने यस्तो रहेछ साथी है, आमा मजाको ठाउँ रहेछ त भित्र है। अनि त टक्क खेतहरू पनि होइन, अनि ट्याक्क त गाडी आइरहेको छ, म त्यो बाटो आएको। अनि यता वन हेर्नु भने साल गाडी के के हो है, 30 चिलाउने होला। कालाबाङ पुम्दी भुम्दी भनेको ठाउँ ठुलो रहेछ यार, उताबाट आएको हामी है, त्यहाँबाट आएको यहाँ आएको छु। अब यो बाटो हुँदै म माथि कालाबाङ मूर्ति ठाउँ जान्छु ल। अनि मलाई नि हेर्नु होला होइन त है, म यहाँ आएको छु ल म, अनि यहाँलाई देखियो होला है। ल साथीहरू अहिले म चाहिँ के ठाउँमा हजुर यो ओखले डाँडाको यो स्कुल है यो, यहाँ आएको साथीहरू भ्लग गर्दा गर्दा होइन, दामी ठाउँ रहेछ होइन, बाटो त बन्दै रहेछ, पानी पऱ्यो भने त बेपत्ता ब्यालै हो होइन, तैपनि दामी ठाउँ रहेछ। मेरो भ्लगलाई माया गर्न नबिर्सिनु होला। आज म भ्लग गर्ने सिलसिलामा यहाँ आइपुगेको छैन। त्यो डाँडा त्यो सेतो घर भएको ठाउँ कुन हो, के हो? ए अमृतको होटल हो त्यो, अमृतले होटल चलाएको र?
ए भैँसी पालेर बस्थ्यो बुढाले। ऊ त्यो डाँडा नि, त्यो डाँडा कुन हो? ऊ त्यो डाँडालाई के भन्छ त्यो? ऊ पुम्दीकोट है त्यो है। ओहो त्यो त टाढा आएछु म यार। ए त्यो हो, ए अँ यताबाट आयो हामी है, त्यसलाई कटेर अँ यस्तरी आयो। यो चाहिँ पुम्दी भुम्दी है। साथी म यहाँबाट यहाँ आइपुगेँ ल। यस्तो दामी ठाउँ, जस्तो गाउँ गाउँ नै बाटो।
साथीहरू म अहिले भ्लग गर्ने सिलसिलामा होइन, यो के भन्छ कालाबाङ कोटमा आज आएको छु होइन, ट्याक्क लाएर यहाँ हेर्नु त है सर। अब यो डाँडामा जान्छु ल, दामी ठाउँ रहेछ होइन। अनि माथि बुद्ध पार्क रहेछ है, हेर्नुहोस् त होइन, यो बुद्ध पार्कमा जाँदैछ म माथि है ल। अनि हेर्नु त सबैजना यस्तो दामी आइरहेको छ नि होइन है। ल हेर्नु त दामी है। ल यहाँ आइपुगेँ, पुम्दी भुम्दी कालाबाङमा आएको छु ल। अब यहाँबाट टक्क माथि जान्छु होइन, हजुरहरूले देख्नु होला हेर्नु होला कस्तो लाग्छ है त। जङ्गल बिचमा छ, सब आउँदो रहेछ मान्छेहरू त। उफ त्यहाँ होटेल छ है, एकछिन त्यो होटेल पनि देखाउँला ल। अब यो माथि जान्छु ल म, यहाँबाट ठक्क माथि गएर दामी ठाउँ रहेछ ल। सबै आएछन् होइन, रमाइलो हुँदो रहेछ ल। बस पनि आउँदो रहेछ, दामी रहेछ त ठाउँ त है। वाउ। अब यो माथि जान्छु ल म। बस आएको छ होइन त, यस्तो ढिलोबाट बस आएको छ होइन त है। छङ्गै खालि होइन, यो त छङ्गै बन्यो होइन होइन साथी। सराङकोट देखिरहेको छ होइन, हेर्नु है सराङकोट हेर्नु त। ऊ एकजनाले यहाँ फोटो खिच्दैछ ल, म पनि माथि गएँ ल। के छ त हल्का भर दामी, कति बेला लाग्छ म पनि चढ्छु है त। Good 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 चढ्दैछ म है। गट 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 गट। साथी त्यहाँ होटल रहेछ एउटा है, त्यहाँ पनि जानु मन लाग्छ। कस्तो रहेछ हेरौँ है त। अमृत दाइले बनाएको होटल भन्छ होला सायद है। यताबाट आयो दामी होइन त, कस्तो मजा आइरहेछ क्या। ओहो पोखरा के छ साथीहरू हलखबर। म आज यहाँ आएको छु ल, भ्लग गर्दा गर्दा आज नौलो ठाउँमा आएको छु ल। हजुरहरूले पुम्दीकोटको यो बुद्ध पार्क हेर्नु होला ल, त्यहाँ पुग्नु लागेको छु म ल। है फेउताल पनि देखिँदो रहेछ यहाँ, दामी यार। ल मेरो भ्लगलाई सब्सक्राइब गर्नु नबिर्सनु साथी हो। आज म पुम्दीकोटमा आएको छु ल, हजुरलाई पोखरा देखाउँदैछु ल। ल बल्ल बल्ल आइपुगेँ ल। ओम नमः शिवाय। ल साथी म बल्ल बल्ल आइपुगेँ, सबैजना हेरेछन् रमाइलो होइन त। कति टपमा माछापुच्छ्रे देखिरहेको छ नि त, एकछिन है टक्क माछापुच्छ्रे नजिक देख्दो रहेछ। म अहिले पुम्दीकोटको यो बुद्ध पार्कमा आएँ, हजुरलाई म यो भ्लगमा देखाउँदैछु। दामी ठाउँ छ र यहाँबाट त सबै डाँडा काँडा देखिँदो रहेछ यार। हेर्नु त साथी है, ल हेर्नु त पुम्दीकोट त्यहाँ छ है, होइन है। अनि तिम्रो तपाईँको अनि टक्क फेवाताल हेर्नु, फेवाताल पोखरा सबै सट्ट पोखरा हेर्नु त, ताल दामी देखिँदो रहेछ है पोखरा है साथी यहाँबाट। अनि यहाँ होटल हेर्नु त, यस्तो दामी होटल छ नि होइन। अनि ट्याक्क लाएर यताबाट यता सराङकोटहरू होइन, टक्क लाएर। अनि माछापुच्छ्रे होइन, माछापुच्छ्रे होइन, होइन माछापुच्छ्रे हिमाल अलिअलि देखिरहेको छ है, टक्क नजिक ल्याउन खोजेको छु ल मैले है। हेर्नु त, अनि ट्याक्क यहाँबाट लिएर पामे होइन, अनि यता हेर्नु त पञ्चासे यहीँ नजिकै टक्क दामी होइन, सबैजना आएको छ है। ठिक छ हाम्रो। ए यो ल्याउनुलाई हस् अमृत दाइ हुनुहुन्छ नि होइन, ल अमृत दाई पहिला मेरो पुरानो घरमा बस्नुहुन्थ्यो सँगै हाम्रो एरियामा। ल रमाइलो लाग्यो भाइ यार, तिम्रो गाउँ राम्रो छ। यो त राम्रोसँग बाटो भयो भने त खान्छ यसले त।
दियोस्।
ए जङ्गल त बाक्लो छ यार, हेर्नु त साथी हो, दामी छ नि त, सबभन्दा हाइटमा जस्तो छ त यार।
85 ऊ पारी।
हो 85 पाति त भाइहरूसँग, यहाँको लोकल भाइहरूसँग कुरा गर्छु मैले होइन, दामी दामी है।
यताबाट यो चाहिँ पामे भयो,
हजुर हिमाल त झन् यहीँ देखिन्छ त यार
यो होइन।
होइन।
पामे घाटीखिला।
ल ल साथीहरू, अब मैले अहिले त्यहाँ रेकर्ड नभएर चाहिँ होइन, आज म पुम्दीकोटको यो बुद्ध पार्कमा आएको छु। यहाँको लोकल भाइहरूको सानो कुराहरू त सुन्नुभयो होला खेतदेखि होइन, उहाँले कति दुःख गरेर मूर्ति बनाउनु भएको अरे। अब यसले गर्दाखेरि यसको भोलि यो ठाउँ यति चर्चा हुन्छ होइन। अब यहाँ एउटा समस्या के छ बाटोको, अब यहाँ रोड राम्रो भयो भने पिच बनाइदियो भने यो अच्छा ठाउँ हुन्छ र टुरिस्टको लागि एकदम दामी हुन्छ, सरङकोट भन्दा पनि दामी हुन्छ र। अब यो सबै भ्यूहरू देखिन्छ होइन, 360 डिग्रीमा टरर देखिन्छ होइन त, पोखरा भ्याली तल देखिन्छ होइन। अनि यहाँ अमृत दाईको गाउँ पनि यही पऱ्यो, नेपथ्यको लेजेन्ड सिङ्गर होइन हाम्रो दाईहरूको। अनि ठाउँ पनि कस्तो राम्रो कि होइन, डाँडामा है कति राम्रो होइन त, हिमाल त्यहाँ सर है टक्क। यता आउनु, यता म यता दौडिन्छु ल टक्क आउनु भाइ, आउनु यता यता आउनु ल, यता देखाउनु तालतिर ल यता ल। हेर्नु त साथी, ऊ तल फेवाताल देखिन्छ होइन, फेवातालको सिँढीदेखि पुछारसम्म देखिन्छ होइन त, कस्तो दामी ठाउँ छ होइन, सरर हेर्नु न के आनन्द ठाउँ छ। ल यता आउनु यता। अनि यता पनि पुम्दीकोट हेर्नु न, दामी हेर्नु न, वाह। अनि ल अहिले अब म यहाँ जान्छु, अब ओइ साथीहरूको यहाँ खिच्दै रहेछ ल। अनि यो बुद्ध पार्कमा म पनि सिधा ल भाइ यता देखाइदिनु टक्क लाएर, अनि मिल्यो भने त्यो होटलमा जाने हो। क्या आनन्द छ होइन बुद्ध पार्क है। अब यो ठाउँलाई यस्तो रोडहरू राम्रो बनाइदियो भने त खत्रै हुन्छ क्या। त्यो ओह्रालो छ होइन। हजुर
अब यो चाहिँ अब बजेट बाँड्ने पऱ्यो के अरे।
बा बजेट पार्नु पऱ्यो नि, यो त टुरिस्ट एरिया हो, पोखराको त डाँडा डाँडा त भ्याली एकदम भ्यालु छ।
यो पनि नयाँ, अहिलेको नयाँ हो।
कसले बनाएको? अमृत दाईको हो?
होइन, कसले बनाएको त्यो त पोखरा हाम्रो गाउँको होइन, अरू गाउँकोले बनाएको।
ए हो। अन्त फेवाताल छ, फेवाताल टक्क देखिन्छ होइन। सबैजना यहाँ आउने रहेछ क्या है, डाँडामा हाइटमा क्या दामी कि है, यस्तो दामी ठाउँमा छ यो। अब यहाँ एउटै बाटो पिच बाटो बन्यो भने डेन्जरै हुन्छ यो त। सबैजनाले फोटो खिचिरहेको छ भने त दामी है। अनि म कति त्यो डाँडाहरू त होचो होचो देखिन्छ क्या है। ल हेर्नु त, आम्बो यहाँदेखि अब यहाँबाट यसरी उक्लिएर जानुपर्छ, तल हेरेर है त, तल गएर यसरी जानुपर्छ। अब यो बाटो हुँदै जाने म यता झर्छु ल एकछिनपछि है। अन्त दामी है, आमामामामामा आमामामा होइन त। अनि हेर्नु त मान्छेहरू कति धेरै आएको छ हेर्नु त, वा हेर्नु त मान्छेहरू सब यहाँ आएको छ कि है। अब म पनि यहाँ धेरै बसेँ होइन, झरझर हुन लाग्छ, बाटो अलि अप्ठ्यारो छ, अब जानुपर्छ, झर्नुपर्छ होइन। अब आजको तपाईँलाई पुम्दीकोटको यो बुद्ध पार्कको मैले भ्लग दिन खोजिरहेको छु होइन, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै अब म झर्छु ल तलतिर। ऊ उहाँ सराङकोट होइन होइन, टक्क टल्किरहेको छ होइन सराङकोट है। अनि अब यता पोखराको नजारा, पिकनिक स्पट अरे है, यो पुरै बस्नेको व्यवस्था, पिकनिक खाने पनि व्यवस्था छ अरे भाइले भनेको होइन। दामी ठाउँ रहेछ त्यो गोलो घर होइन, दामी है। आइगर केमा आयो, बाइकमा आएको? कति सानो क्युट रहेछ गाडी, नाम के हो बोल्न सक्छौ? हेर्ने गरेर आएको। Thank you ल, thank you. Buddha घर है दामी छ क्या यो। हेर्नुहोस् सबैजना यहाँ आउँछ नगर्ने गर्नु टक्क लगाउनु। यो फुच्ची नानीहरू कस्तो मजा खेलिरहेको छ है, दामी के कस्तो रमाइलो ठाउँ छ होइन। र साथी आजको भ्लग कस्तो लाग्छ हजुरहरूलाई? ओह्रालो छ है। अब यो त झर्छ म है, यस्तो दामी ओह्रालो छ है, मान्छेलाई हेरेको छैन, टाढै छ कि उकालो है। अब यता झरेँ है त म, तर ट्याक सास त फुलिन्छ है। अनि यतापट्टि हेर्नु फेवाताल दामी देखिन्छ है, फेवाताल हेर्नु सट्ट लाएर हेर्नु। सबैजना झर्न खोजेछन्, भाइहरू पनि झरे, अब म पनि झर्छु साथी हो। ल आज म पुम्दीकोटको यो बुद्ध पार्कबाट तलतिर झर्दैछु, अब चाहिँ भरे फेरि घर गएर भेटौँला ल, thank you. ए ऊ त यहाँ भैँसी पाले बाउ पहिला आफ्नो गाउँ पुरानो गाउँ घर सम्हालेर बसेको छ अनि ए ऊ त यस्तो खालको मान्छे हो है। यस मान्छे गाउँमा आएर बसिदियो क्या, आफ्नो बाउको जग्गा होइन पुर्खौली जग्गा आएर। ल साथीहरू अहिले म यो के अरे बाबु रेस्टुरेन्टको नाम पुम्दी के
पुम्दी घर रिट्रिटमा आएको छु होइन। भ्लग गर्दै गर्दै आउँदाखेरि दामी ठाउँ छ होइन। तपाईँलाई एकछिनमा पोखराको यहाँबाट देखिने भ्यूहरू पनि देखाउँछु, नाइट भ्यू होइन। र अहिले म यहाँ छु, एकछिन भाइलाई पनि म यसो सपोर्ट माग्दैछु एकछिन है त। म एकैछिन यता र साथीहरू एकचोटि म सरङकोट देखाउनु ल्याएर है त। सरङकोट होइन, ऊ सरङकोट होइन, टक्क लाएर हेर्नुहोस् त साथीहरू, सरङकोटबाट सर हेरौँ न त हामी पोखरातिर होइन। ल अहिले म भ्लग गर्दै गर्दै आउँदाखेरि राति भयो, खाजा खान बसेको होइन यो रेस्टुरेन्टमा। यस्तो दामी होइन पोखरा सिन हेर्नुहोस् त है, दामी है, आम्मौ खतरै देखेछ त। अनि यहाँ छु म होइन, अब एकछिन खाजा खाएर त्यो शान्ति स्तूप होइन, दामी छ नि ठाउँ है। यहाँ रुम पनि हुँदछ बस्नलाई होइन, टक्क लाएर अब एकछिनपछि भाइहरूलाई मैले खाजा मगाएको छु, खान्छु ल। ल साथीहरू, अहिले म चाहिँ भ्लग गर्ने सिलसिलामा पुम्दी कालाबङ भनी बुद्ध पार्कबाट हुँदै हुँदै यो के अरे माथिको पुम्दीकोटको शिव मूर्तिबाट तल झर्दै झर्दै शान्ति छेउमा आएको छु। दामी ठाउँ छ होइन त यो, कस्तो दामी छ क्या ठाउँ, आनन्द छ होइन। यहाँ खाजा खाने मैले मगाएको छु, भाइहरू चाहिँ खाजा खान्छु होइन। अनि यहाँ सानो सर्ट एउटा टिकटकहरू पनि गर्नेछु भन्दा एकछिनपछि तपाईँहरूलाई म खाजा खाएर भेट्नेछु ल। Thank you, रातो थिएछ। ल साथीहरू, अहिले म अलि उज्यालोमा आएको छु होइन। यहाँदेखि त कस्तो लागिरहेको छ, रमाइलो लागिरहेको छ मलाई त होइन। खाजा खाँदैछु, अब मैले अर्डर गरेको छु होइन। अनि यो रानीवन पुम्दी घर रिट्रिटमा छु ल, कस्तो लाग्छ आजको भ्लग छोटो मिठो हुन्छ ल। को सेरो फेरो सबै तिम्रो मेरो। साथीहरू म खाजा खाँदैछु ल, अलि अँध्यारो आएको छ, लाइट छैन होइन। मेरो उसले गिम्बलले ट्र्याक गरिरहेको छ तर अँध्यारो भइरहेको छ है, माइन्ड नगर्नु साथी हो, अलि अँध्यारो आएको छ है। ल यहाँ पस्दैछु है, अब यहाँभित्र पस्दैछु भाइहरू छ होइन। पुम्दी घर रिट्रिट रहेछ, हिँड्नु लाग्यो ल। यहाँ खाजा पनि अर्डर गरेको छु ल। तपाईँहरू पुम्दी घर रिट्रिटमा आउनु ल। यो ठ्याक्कै शान्तिस्थल ठ्याक्कै त्यो के अरे शिवमूर्ति जानेको ठ्याक्कै बाटो छ, दामी छ क्या ठाउँ। आज पछाडि अहिले राति भयो होइन, बब्बाले ठाउँ छ बस्नलाई होइन। खाजा खानु दामी छ। पोखराको भ्यू त यस्तो बबाले देखिन्छ यार, हेर्नु न है, कस्तो खतरा देखिन्छ हेर्नु त, हेर्नु त पोखरा, हेर्नुहोस् त दामी देखिन्छ है। सबै अनर भाइहरूले मेरो चाहिँ सब्सक्राइब गरिदिनु भएको छ। यो भाइले पनि एकदम फर्स्ट सब क्या, धन्यवाद भाइहरूले गरिदिनु भयो। सबैको साथ सपोर्ट चाहिन्छ होइन। मलाई पनि यो भ्लग गर्न पहिलेदेखि इच्छा भएर अनि यस्तै हो साथीभाइ, जहाँ पनि बोल्छु ट्याक्क हुन्छ। कुसमादेखि उता फरिबासतिर ए मेरो त गाउँले भाइ रहेछ त। ल हेर्नु त सबै पूर्वेली के बर्दाघाटको मगर होला। ल किन तिमी गिरी होइन? ल साथीहरू, अहिले म घुम्दै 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 आइरहेको होइन। अनि मलाई यो डाँडा काँडामा हिँड्न एकदम मनपर्छ होइन। साथीहरूले पनि यता यतै हुन्छ, म अलिक पाहाडतिर यस्तो डाँडा काँडामा यस्तो राम्रो राम्रो रेस्टुरेन्टहरू हन्ट गरिरहेको हुन्छ क्या। त्यो मध्येमा आज यो पुम्दीकोट रिट्रिट, यस्तो घर रिट्रिट भन्ने यस्तो दामी छ क्या रेस्टुरेन्ट। यहाँभित्र पसेको होइन, यस्तो मजाको क्या। यहाँको चाउमिन मगाएको, म त अब अलिकति खानेकुराहरू अलिकति त्यस्तै खालको खाने, ठ्याक्क भनेपछि यस्तो सही के चाउमिन टन्न यस्तो दामी होइन। नुडल पनि क्या दामी के। त्यही भएर यहाँको बस्ने ठाउँ राम्रो छ, यहाँको भाइहरूको एकदम हस्पिटालिटी एकदम राम्रो छ होइन। सबै यङ गाइजहरू छ क्या फेरि है। अनि सबै फेरि उहाँ मधेसको रहेछ, नवलपरासी क्षेत्रको सबै टिमै यहाँ त यस्तो यङ केटाहरूले चलाएर छ है। त्यही भएर तपाईँहरू आउनुहोस्, यस्तो मिठो छ यहाँको होइन। अघि यहाँ दुई तिनवटा बहिनीहरू देखेको होइन, उनीहरूले पनि एकदम दामी छ दाइ भन्यो होइन। अब एकछिन तपाईँहरूले यहाँको म यो रिट्रिटको घर, यो पुम्दी रिट्रिट घरको रुमहरू अनि त्यहाँको हलहरू पनि यसो भिजिट गराउँछु होइन। अनि म त्यहाँ पनि यसो टिकटक पनि गराउँदो गर्छु, तपाईँहरूलाई पनि दिनेछु। एकछिन वेट गर्नु होला ल, let's go. ल हामीले यहाँ गङ्गालाई भेट्यो साथी होइन, मैले पर स्टेसन भेटेँ, खुसी लाग्यो होइन त। यिनीहरू पनि यहाँ रमाइलो गरिरहेको छु साथी हो है। हल पनि दामी छ है, मजाले भित्र बस्न पाइन्छ होइन। होइन त, अब म पनि यहाँ रमाइलो गर्छु, दामी छ है। टक्क साथी जुन पनि आइरहेको छ है, होइन जुन टक्क आइरहेको छ साथीहरू, टक्क जुन है, घरको माथि ट्याक्क जुन माथि तल जान्छ, त्यहाँबाट पनि दामी देखिँदो रहेछ क्या। म यहाँ माथि यिनीहरूको फर्स्ट फ्लोरमा छु है त, कस्तो रहेछ यहाँभित्र छिरेँ है त म। खतरा रहेछ बस्ने ठाउँ त यहाँ, रुमहरू होइन दामी छ। पोखरा भेट देखाउँदै चट्ट बस्ने ठाउँ रहेछ नि त।